Hello everyone and namaste. Welcome and welcome back to another brand new vlog. आज चाहिँ म तपाईहरुलाई मेरो नाइट टाइम रुटिन सेयर गर्न चाहँदैछु। अहिले चाहिँ दिउँसोको 3:30-4 बजिरहेको छ र मलाई चाहिँ एकदमै भोक लागिरहेको छ। के खाउँ के खाउँ भएको भएर मैले चाहिँ कफी र भिटामिल्क बिस्कुट खाएँ। यो बिस्कुट चाहिँ मेरो एकदमै मोस्ट फेभरेट बिस्कुट हो। अब चाहिँ म बनाउन जाँदैछु मटर पनिरको सब्जी, किनभने मम्मी घरमा हुनुहुन्न, उहाँ चाहिँ गाउँ जानुभएको छ अनि भाइको नाइट ड्युटी भएको भएर छिटै खाना बनाउन लागेको, त्यसैले मैले साइलेन्ट भ्लग पनि गरिरहेको। अनि मैले चाहिँ खाना बनाउनु अघि चाहिँ पिनासको आयुर्वेदिक औषधि खान जाँदैछु। अब भने मेरो भाइ पनि उठिसकेको छ र खाना पनि पाकिसकेको छ र म चाहिँ अब उसलाई तातो तातो सर्भ गरेर दिन्छु। यो मटर पनिरको सब्जी चाहिँ मैले छुट्टै एउटा मिनी भ्लग बनाएको छु, यसको रेसिपी हेर्न चाहनुहुन्छ भने त्यो पनि हेर्न सक्नुहुनेछ। भाइ चाहिँ खानासाना खाएर गइसक्यो र मैले पनि खाना खाएँ। त्यो भ्लग चाहिँ मैले गरिनँ किनभने मेरो चाहिँ त्यति बेला नै फोनहरू आइरहेको थियो। सो मैले चाहिँ खानासाना खाएपछि चाहिँ घरको धन्दाहरू गर्दैछु। फर्स्टमा चाहिँ मैले यहाँ भाँडा माझ्दैछु। भाँडा माझिसकेपछि चाहिँ म अब यहाँ झाडु लगाउने वालामा छु। यहाँ चाहिँ हल्का मेसी भइरहेको छ। भाइ सुत्ने खाट हो यो चाहिँ, सानो खाटमा चाहिँ भाइ सुत्छ। अब म चाहिँ यहाँ झाडु लगाउँदैछु। झाडु लगाएर सकेपछि चाहिँ अघि मैले पखालेको भाँडाहरू चाहिँ जुन ठाउँमा हो त्यहीँ मिलाएर राखिदिँदैछु। त्यसपछि म धारामा गएँ पानी लिन र मुखसुख धुनको लागि। अनि अब म दिँदैछु माछालाई दाना। पहिला चाहिँ यहाँ धेरै माछाहरू थियो, अहिले चाहिँ मर्दै गएर जम्मा दुईवटा मात्रै माछा बाँकी छ। अनि मैले चाहिँ माछाहरूलाई यहाँ दाना छ खाऊ भनेर देखाउँदैछु। उनीहरू चाहिँ मेरो सायद फ्ल्यास लाइटले गर्दाखेरि होला डराएर तल तल गएर बसिरहेको छ।
न जाओ माथि। के क्या हो यो दुईजनालाई गाइस। यहाँ चाहिँ दाना, यहाँ चाहिँ यहाँ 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 जाऊ, यहाँ माथि जाऊ, माथि जाऊ। डरायो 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 गाइस, यिनीहरू डराएर अहिले खाएन, एकछिनमा खान्छ।
अब सबै काम सकिसकेपछि चाहिँ म चाहिँ लगाइदिन्छु पर्दा। अनि मेरो स्किन केयर रुटिन भनौँ कि के भनौँ, मेरो त्यस्तो प्रपर स्किन केयर रुटिन त छैन, तर मैले नाइट टाइममा चाहिँ केही लगाउँछु, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। सुरुमा सफा पानीले मुख धुने अनि त्यसपछि यो ट्रेटिनोइन लगाउँदैछु। यो चाहिँ मलाई मेरो साथी आशाले दिएको अनि एकदमै प्रभाव पारिरहेको छ। Thanks to आशा, यति राम्रो क्रिम अथवा मलम जे भने पनि यो सजेस्ट गरेको र मलाई दिएकोमा धेरै धेरै धन्यवाद। यसले चाहिँ मेरो स्किनमा एकदमै सुट गरिरहेको छ। त्यसपछि म लिप्समा लगाउँदैछु नर्मल लिपस्टिक, किनभने अहिले जाडो महिना लाग्न थालिसकेको छ। सो लिप्सहरू फुट्ने धेरै सम्भावना हुन्छ, त्यसैले यस्तो हाइड्रेट गर्नको लागि चाहिँ मैले लिपस्टिक लगाएँ। अनि मेरो खुट्टामा चाहिँ बच्चैदेखि प्रब्लम छ, एकदमै रुखा सुक्खा हुने, फुट्ने, चिलाउने एलर्जी भएको भएर मैले चाहिँ प्रायः जसो सुत्ने बेलामा भ्यासलिन प्लस लोसन मिसाएर लगाउने गरेको छु। अनि मोजा पनि लगाएर सुत्छु, चाहे गर्मी होस् या जाडो, म चाहिँ भ्यासलिन लगाएर खुट्टामा मोजा लगाएर सुत्ने गरेको छु। त्यसपछि मेरो आँखामा I drops हाल्ने पालो आयो। यो चाहिँ म केही दिन अगाडि मेरो आँखा एकदमै रातो भएको कारणले जचाउन जाँदाखेरि डक्टरले दिनुभएको I drop हो। अब एकछिन चाहिँ म मेरो लागि आफ्नो लागि 1 घन्टा समय दिन चाहन्छु, किनभने अब म चाहिँ जापानिज ल्याङ्ग्वेज पढेर जापान जाने मेरो सपना छ नि त। सो लगभग मेरो जापान जाने यात्रा अब सुरु हुन लागेको छ। अनि मैले कतिवटा मिनिङहरू पनि बिर्सिसकेँ, त्यहाँ गएर चाहिँ आफूलाई अप्ठ्यारो नपरोस् भन्नको लागि म चाहिँ मिनिङहरू फेरि रिभाइज गर्दैछु। एक घन्टा पढिसकेपछि चाहिँ म मेरो माइन्ड फ्रेस गराउनको लागि मेरो फेभरेट टर्किस ड्रामा हेर्दैछु। यो चाहिँ love is in the air भन्ने टर्किस ड्रामा हो। यो चाहिँ मेरो फेभरेट ड्रामा हो अहिलेको लागि चाहिँ। पहिला पनि मैले धेरै टर्किस ड्रामाहरू हेरेर सकाएँ, अनि अहिले फेरि माइन्ड फ्रेस गर्नको लागि ड्रामा हेर्दै। अनि मेरो चाहिँ बुन्ने काम पनि गर्छु मैले, मम्मी र म मिलेर दुईजना मिलेर गर्थ्यौँ। अहिले मम्मी हुनुहुन्न, सो म एक्लै ड्रामा हेर्दै आफ्नो काम पनि गर्दैछु। मलाई चाहिँ आजकल ग्यास्ट्रिकले एकदमै दुःख दिइरहेको छ, त्यसैले मैले चाहिँ बेरेनुनमा तातो पानी हालेर खाने विचार गरेँ। सो म चाहिँ बनाउँदैछु बेरेनुन विथ तातो पानी। अब चाहिँ म अघिकै सिरियल हेर्दै तातो पानी पिउँछु र मेरो काम पनि जारी नै राख्नेछु केही समयको लागि। तातो पानी पनि पिएर भ्याइयो र मलाई पनि एकदमै निन्द्रा पनि लाग्यो। अब भने चाहिँ सुत्नुपर्ने हुन्छ। मिठो निन्द्राको प्रार्थना गर्दै अब भने सुत्ने पालो भइसकेको छ। तपाईँहरूलाई मेरो यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया like, comment, share and subscribe गर्न नबिर्सिनु होला। See you next video, till then bye bye.